कालिका हाइड्रोको विरोध गर्दा मलाई ज्यान मार्ने धम्की पनि मलाई आइसकेको छ। अब मैले यहाँनिर बाह्रविसे पुलमा यो विरोध गरेर बस्दा कयौँ व्यक्तिहरूसँग मेरो कुरोकानी भयो। कालिका हाइड्रोको विषयमा उनीहरूसँग छलफल गर्दा मैले उनीहरूको कुरो बुझ्दा मैले के बुझेँ भने, के थाहा पाएँ भने कि यो परियोजनालाई स्वीकृति दिने मात्र केही व्यक्तिहरू रहेछ भन्ने मैले बुझेँ। मात्र केही व्यक्तिहरूले चाहिँ कम्पनीले उनीहरूलाई परिचालन गरेर उनीहरूलाई किनेर चाहिँ उनीहरूलाई पैसा बाँडेर चाहिँ यो सम्पूर्ण क्षेत्रलाई विस्थापित गर्ने षड्यन्त्र भइरहेको रहेछ भनेर मैले बुझेँ। अब आज मलाई फेसबुकमा केही प्रश्नहरू गरेका छन् केही साथीहरूले, तपाईँ कहाँ हुनुहुन्थ्यो, किन आउनु भएन? म त आएकै छु, म आउने नै छु। अनि यो मैले एउटा पहल गरेको मात्रै हो। यो यहाँहरूलाई, यो सम्पूर्ण क्षेत्रको बासिन्दालाई गजगजाउनका लागि मैले पहल गरेको मात्रै हो। यदि तपाईँहरू भोलि भविष्यमा तपाईँले जस्तो अब यो बाह्रविसे जुन खोला छ, भोलि यो सुरुङभित्र हालेपछि यो सुकिहाल्छ। अनि यदि अब सुकिसकेपछि यहाँ दुर्गन्धित हुन्छ यो ठाउँ, अनि भोलि गएर यहाँ रोग फैलिन सक्छ भन्ने कुरोलाई तपाईँहरूले आफैले बुझ्न जरुरी छ। मैले यो पहल गरेको हुँ, यो गलत भएको छ। अब मेरो गाउँ पनि अब यो विस्थापित हुने खतरा छ। हामीलाई अब हाइड्रो हामीलाई चाहिएकै छैन, हामीलाई लोड सेडिङ छैन, हामीलाई केही छैन, हामीलाई किन हाइड्रो चाहियो? त्यसैले अब मैले पहल गरेँ। अब तपाईँहरू सबैजना जसलाई चाहिँ आफ्नो भोलि आफ्नो भावी पुस्ताको लागि, भोलिको भविष्यको लागि चाहिँ तपाईँहरू अब यस ठाउँको सुरक्षा चाहनुहुन्छ, यो ठाउँलाई विस्थापित हुनबाट तपाईँहरू जोगाउन चाहनुहुन्छ भने तपाईँहरू अब अगाडि आउन जरुरी छ। यो म अब कयौँ व्यक्तिहरूसँग मेरो कुरो भइसकेको छ र आउँदो शनिबारमा चाहिँ हामी यहाँनिर एउटा कार्यक्रम हामी गर्नेछौँ यसको विरोधमा भनेर मेरो केही व्यक्तिहरूसँग छलफल भएको छ। अब तपाईँहरू तयार रहनुहोस्, तपाईँहरू पनि अब अगाडि आउनुपर्छ यो सम्पूर्ण क्षेत्रलाई जोगाउनका लागि। हामीलाई कालिका हाइड्रो यो क्षेत्रमा चाहिएकै छैन, यो कुरालाई हामीले बुझ्नु जरुरी छ।